परानकी धोप भएका यिनो आँसु मेरा पानीका आँसु होइन, खुनका आँसु चुहुने हो म।
Hello guys, welcome to my new vlog. म चाहिँ आज फुपूको घर गइरहेको छु मुढा तिहार दिन। आइसमा छु। यो चाहिँ मुढा हो, मुढाको फर्स्ट चोक हो यो चाहिँ। बजार चाहिँ अझ अगाडि छ। अनि मेरो फुपूको घर जाने बाटो चाहिँ यो हो। मुढामा भर्खरै झरेछु। मुढाको फर्स्ट बजार हो यो चाहिँ, मुढाको फर्स्ट बजार। अब म फुपूको घरतिर चाहिँ लागेँ त्यो बाटोमा। पहिला एकचोटि गएको थिएँ म, धेरै पहिला गएको थिएँ। लगभग त्यही 3-4 साल अगाडि चाहिँ म यो मुढा एकचोटि आएको थिएँ फुपूको घर। अहिले म तिहार दिन गइरहेको छु फुपूको घर। अहिले चाहिँ यो चाहिँ बाटो पिच भएको थियो, म आउँदाखेरि पनि पहिला पिच भएको थियो भने, अनि अहिले पनि पिच नै छ होइन। पिच भएको छ बाटो चाहिँ, तर टाढा छ, हिँडेर जाँदा अलिक टाढा त टाढै नै छ। जहाँसम्म मैले उतिखेर चाहिँ म साइकलमा आएको थिएँ नि त, त्यही भएर चाहिँ अलिक काम थियो आफ्नो, साइकलमा आएको थिएँ भने। अनि अहिले चाहिँ म हिँडेर गइरहेको छु। अब यहाँदेखि अझ टाढा त टाढा छ, त्यही पनि अब म हिँडेर भयो भने पुग्नु छ, किनकि फुपूलाई मैले तिहार दिनु छ, माघे तिहार दिनु छ फुपूलाई। फेरि यो गाउँ चाहिँ रमाइलो गाउँ छ, मलाई चाहिँ ठिक लाग्यो। यो यतातिर यसो हेर्दाखेरि तपाईँको गाउँहरू चाहिँ एकदमै मजा आएको छ। बाटो यो चाहिँ मेन रोड हो होइन। अनि बजार चाहिँ यो घर देखिरहेको छ। योभन्दा अलि अगाडि चाहिँ अझ बजार छ, थोरै अगाडि गयो भने चाहिँ बजार छ, मेन बजार छ मुढाको। अनि यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, मैले पछाडि देखाएँ। यो चाहिँ म त्यहाँ झरेको थिएँ भने त्यो चाहिँ सानो एउटा होटल छ त्यहाँ होइन। ठाउँ चाहिँ एकदमै रमाइलो छ। फेरि यो ठाउँको चाहिँ नाम थाहा भएन मलाई होइन, तर ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ छ। एकदमै जङ्गल नजिकै चाहिँ एकदमै हरियाली छ। बाटो देख्न सक्नुहुन्छ, पिच छ होइन। अनि यता चाहिँ घर बनाएर रहेछ नि यता चाहिँ। हेर्न त म धेरै हिँडिसकेको छु, लगभग तपाईँको त्यही 600-700 जति हिँडिसकेँ, मिटर जति। अझै छ बाँकी हिँड्नु पऱ्यो। तपाईँहरू देख्न सक्नुहुन्छ टाढा छ फुपूको घर एकदमै। फुपूको घर चाहिँ आइपुग्यो, लगभग यही नै हो फुपूको घर, यही नै हो फुपूको घर चाहिँ। योभन्दा अगाडि चाहिँ म गएको पनि छैन, ठ्याक्कै याद आउँदा यहाँनिर हो भन्ने चाहिँ याद आयो क्या मलाई यसो घर हेर्दा, किनकि पहिला एकचोटि आएको थिएँ नि त, त्यही भएर चाहिँ याद थियो मलाई। यो चाहिँ फुपूको घर पुग्न आँटेँ म चाहिँ। मेरो फुपूको घर हो। ओहो भाइ, खै हजुर घर?
हजुर?
घर फुपू खै?
बस बाबु।
गर्ने हजुरले? ए दिदी।
दिदी
दिदी। दिदी भन्नुभयो।
तम्रा माइती आया। कहाँ घर बाबु?
गोडाउडी।
गोडा?
गोडाउडी।
ओए, सुनाबाटी गोडागोडीबाटी भाइ आज यहाँ आयो। आयो छिटो, हामी जान्छु, छिटो आयो।
खेतमा खान?
हामीलाई कान्छु भाइ त।
ए। अँ खोइ ढोको
ए भगवान, भाग्यमान भाइ।
सन्चै हुनुहुन्छ अरू त?
अँ निकै छु भाइ।
घरमा को को हुनुहुन्छ हजुरहरू?
मम्मी छन्, बुहारी छ, म।
ए
हेलो,
घाँस काट्न गएको थिएँ।
घाँस काट्न भर्खर गए कि
अह
क्या घाँस काट्टा हूँ आज कसरी बाटो देखेँ मेरा माइती राजा
बाटो देख्नु पऱ्यो त। म त मैले त बिर्सिहालेँ सोचेको थिएँ, देखाएको रहेछु।
बिसर्गेर सूची।
पहिले धेरै पहिला आउँथ्यो त्यो, अहिले त 3-4 साल भइगयो होला ऊ क्या।
3-4 साल भयो त।
त्यही त। ढोकर फु अरू सन्चै हुनुहुन्छ? तिहार ल्याएर आएको छु थोरै। अब
सब सन्देश क्या छ खबर?
ठिक छ फु, हजुरको सुनाउनुहोस्।
भाइ बौरानी कसा छन्? तेरी चेली कसी छ?
एकदम
तेरी बेगिनी कसी छ? बड्डे
सन्चै छ सबै हामी। मम्मीले अब हिजो अलि अप्ठ्यारो भएको थियो, त्यो चिसो भयो भनौँ न, उँधो उँभो भएको थियो, अनि हस्पिटल गएन अहिले चाहिँ।
के भयो? आफ्नो आफ्नो नानी पनि टोपी हाल्यो कि नै?
नै टोपी त छै, टोपी छ, अलिक ठिकै छ। अरू त सब सन्चै छ। घरमा को को? दुईजना मात्र?
पारे भँदै बारे बारी न त
ए बुहारी हुनु न, भाग्यमानी हुनु।
भिडियो बनाउनु लाग्छ भन्नु यो कोही को गएको
मेरा घरको त्यो पनालाको बनाएर
पनालाको यो पानी जाने के रहनु त्यहाँ। अरू त सब सन्चै छ।
हाम्रा घरमा भिडियो बनाउनु लाग्छ भन्नु फुपूको घर यसो रहेछ भनेर।
नै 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 त्यसो कि अरे मेरो फुपूलाई अब
नानी टिको लगाइदियो नि।
बाजेसम्म भिडियो बनाएर राखिरहेको छु।
भिडियो बनाउनु लाग्छ यो पनि च्याजा माटो भने।
ढोकर फुपू
अब कति आला भन्न फुपूका घर
आउला त फुपूको घर नआएर कोही घर आउने हो।
अब बिहा कहिले दे भाइ?
मेरो
नाताबाट गएका हुन्। मेरोतिर कोही पनि छैन, छोरा छैन, बुहारी छैन।
ठिकै ठिक छ, सबैको त्यसै हुन त,
सब गएका हुन्न। त्यो मेरो बौरानी कसो छ भाउजूकी।
सबैको त्यस्तो हुनु। अरू त सब ठिक छ। कहाँ खेतमा के घाँस काटेको थिएँ कि?
हजुर, तर खेत
गहुँ पनि ठुलै भयो अब त, घामै लाग्दैन भने यो के भयो, 2-3 दिन भयो घामै लाग्दैन।
पानी आइदियो भने नभए गाउँमा गेडा पनि पानी पनि नै आउनु लाग्यो।
अँ चिसो मात्र हुन लाग्यो, घामै लाग्दैन भने।
तेरो त्यसो त बाहिर पनि काहीँ के हुन्छ, आउनु दिदीका घर भौरानी हुन्छ।
आला किन आउनु उनीहरू गाई भैँसी अम्मै गरे अब के अरे।
दुरी नातामा सुन्तारी जुरेकी भइरहेकी हुँ।
औ गाई भैँसी बाख्रा उनीहरूलाई
गाई र भैँसी त कहिले खाली
त्यही भएर पनि उनीहरूलाई त्यही गर्नु ठिकै हुन्छ।
कहिले त मेरा भाइर फर्कनुहुन्छ, त्यही भाइलाई भन कसो कसो अरे हौँ।
आउला नि, किन आउला, आउँछ
अरू न तरुण्य परुण्य र अझ अब बुढिने टाइम मन्ने टाइम भइगयो, कहिले बहिनीका घर जाउँ भने कहिले नमान्नु।
नानी आउला नि।
अब नि चेली भए त गइजानु हो र,
नै
बौरानी पनि गइजाने हुन, पनि चेली भएन।
नै किन चेली त भन्दा पनि अब आउने हो र अब उनलाई पनि सन्चो छैन, त्यो पथरिया पथरिया भने उनलाई पनि त्यही गाह्रै छ उनलाई पनि। बुढेसकाल हुनै जाने, बिरामी हुनै जाने त।
आउने छन् कि त कहिले भन्ने मान्न छ, नै आउने कहिले नआउने।
आउला नि,
सबैको भाउ त आउने छन्, मेरो भाउ चाहिँ नै आउने।
आउला नि, किन आउला र।
मिल चालै छ है,
अब चालै छ मिल चालै छ एकदम।
कोही पनि नछ।
सबै घरका सबै मम्मी चलाउने, सानो चलाउने, बुवा चलाउने।
सौदा छ तेरो बा
अब लागि पुग्यो अनुसार अलिअलि गरेकै हुन्छ नि त्यही।
सौदा अनुसार त नि
अब बुढी गएपछि सोच्दा
कति क्या अब।
तर गद्दै छन् अझ।
कहिले आउने दाइ तिनीहरू अब? फोन सोन गरेर कि दाइ तिनीहरू?
तपाईँ त भने कोठारबाटी छन् भने मनबाट गइसकेका हुन्।
के गर्नु अब, यहाँ बसेर पनि हुने के नि हुनु त, अब जानुपर्ने परदेशै।
भन त एगर भन्न चार सौता ल्याएर तिनी चेला पालेर बसेकी हुँ, अहिले छैन मेरा लेखी
ल किन होला, मान्ला नि किन नमान्ला र।
छैन, छैन भने मर्ने बेला भदौ भदैया छैन, फालिहाल नै फाले पनि अब जग्गा पनि अब छैन दर्जी
मान्ला, फोन सोन गर्छ, फोन त गर्ला।
कोही गर्दैन मेरा लेखी फोन, कोही गर्दा पनि गर्दैन, मन पनि उदार छैन, फली पो क्या वर्षेन। म त अब सब फुकारे फुकारे भने मैले यत्र दुःख दिइसकेन।
मैले अर्काकी धतुरेरी नपालेका चेला हुन्। अहिले तिनीहरू सैकन्त भया, तिनो घरबारीका धनी भया, धन सम्पत्तिका धनी भया, अहिले पुगिगया। मेरो अर्काकी मजुरी धतुरी हेरी नबनका धौरा बेच्ने तिनो नाति पाल्या, चेला पाल्या। त्यो बाटो मेरो ईश्वर भगवान् यो कोठार दिइहाल्ला। कोही जुनी कोही कालो सम्झनु भइजालो।
त्यही त, फोन
लागि जानु बाटो पनि छैन, आउनु बाटो पनि छैन, भइसक्यो। अब परानकी धो भइगयो। यिनो आँसु मेरा पानीका आँसु होइन, खुनका आँसु चुहुने हो म। जो भयो भइगयो अब।
ठिक छ, अब जे छ भए पनि अब क्या त।
यहाँ आउनु भन्ने मैले चार चार सौता ल्याइन, खपेर खाएर मैले बजार खाइन बनाएकी चेली हुँ। ठिक छ। अहिले मैले रुवा भनन्न, मै रुवान्न, मेरा है भन्न तलतिरका दिन तिल्ला होइजान भन्न छु म।
आइगया त अब भदै भएर म आएँ क्या।
अहिले मेरो चेलीमा रहेन जस्तो लाग्दैन।
यो चाहिँ मेरो फुपूको गाउँ हो, एकदमै राम्रो ठाउँ छ। अनि यो नजिकै चाहिँ जङ्गल पनि छ। उसपछि जाला नानी गएपछि भत्ता त मिलेको छैन।
हमरा यहाँ पनि
मेरो फुपूको यादगारको लागि हो। अब उतातिर त नै आउने नि हाम्रो फुपू।
आउलो नै क्या, नयाँ नयाँ आउलो नै।
आउनु पर्यो त।
आउँछ म।
अनि आउनु होला अब के कहिले आउँछ भने तपाईँ?
म आउँछु भोलि परु। म अब 2-4 दिनमा घाँस बनाहालु।
अब घाँस त तपाईँको
एक दिनको काटेको एकै दिन हुनु, दोस्रा दिन नै हुनु।
अब
घाँसपात काटेर तार लाएर कसैको नान्तिनी हालिदिया भने त।
त्यही त, अब आउनु होला उतातिर, अहिले भैँसी ब्याएको छ, पछि अब खोज्या बेला काहीँ पाएन।
त्यही त।
भयो बेला आएपछि।
त्यही त छ त। त्यो त दही सकेको त जाँदैन रहेछ। त्यो भने।
त्यही त, ल आउनु होला मजाले, उतातिर बस्नु होला बरु, बस्ने गरी आउनु होला। त्यही त। ल फुपू लाग्यो नि। ल फुपू, ल ल ल फुपू भाइ। फुपूलाई तिहार तिहार पनि आइयो र घरमा चाहिँ फुपू र दिदी हुनुहुन्थ्यो। अनि म चाहिँ तिहार तिहार हिँडिहालेँ, किनकि आफूलाई पनि अलिक सन्चो छैन, अनि घरमा पनि कसैले पनि सन्चो नहुनाले अब बस्नु त हुन्थ्यो, तर घरमा कसैले सन्चो छैन, त्यही भएर चाहिँ म चाहिँ हिँडिहालेँ घरतिर। गाउँ चाहिँ एकदमै रमाइलो ठाउँ छ। पहिला पनि आएको थिएँ अनि अहिले पनि रमाइलो नै छ। फुपू घर पुगेर पनि अब तिहार तिहार पनि आइसकेँ, बाटोमा छु। गाउँ चाहिँ एकदमै रमाइलो छ होइन, बाटो रोडदेखि चाहिँ अलिक टाढै नै रहेछ। पहिला पनि आएको थिएँ, म त बिर्सिसकेको थिएँ, सोचेको थिएँ नबिर्सिया रहेछु। फुपू घर देखियो। फर्किनुको लागि फेरि म चोकमा आइपुगेँ। बस पनि ठ्याक्कै आइरह, तर बस बिहेको बस रहेछ। भने म चाहिँ चोकमा आइपुगेँ घर जानको लागि। फुपू घर पनि आइसकेँ। यो चाहिँ बिहेको बस हो। अब म चाहिँ गाडीको लागि पर्खेर बसेको छु। हाम्रो चाहिँ हाइस आइरह, रोक्छ कि रोक्दैन। एउटा हाइस चाहिँ नरोकेर गयो भने एउटा हाइस चाहिँ छ। रोक्छ कि रोक्दैन। सुकसम्म। जाउँ, जाउँ, जाउँ। भिडियो यहाँसम्म हेर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी अर्को भ्लगमा आउने नै छौँ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र अहिलेलाई यति नै। Thank you so much everyone.